अब मैले यसलाई यो चलाएर भ्याइसकेँ। अब मैले यसलाई 5-6 मिनट सानो आगोमा ढाकेर राख्छु अनि यो लप्सीको अचारको रेसिपी रेडी हुन्छ। अनि
मुखै रसायो। कति मिठो के।
नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले लप्सीको अचार बनाउने विचारमा छु। हजुरहरूलाई यो भिडियो मैले अन्त्यसम्म देखाउने छु, कस्तो बन्छ हजुरहरूले पनि यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र घरमा पनि यसरी नै बनाउनु होला। अनि मन परेमा सेयर र सब्सक्राइब गरिदिन साथीहरू पक्कै पनि नभुल्नु होला है। अब हजुरहरू पनि म सँगसँगै यो भिडियोमा यो कसरी बनाउने हो लप्सीको अचार हेर्नतिर लाग्नु होला है त। म अब यसरी बनाउनतिर लागिरहेकी छु। लप्सीको अचार चाख्न मन लागेर जताततै युट्युबमा टिकटकमा सबै दिदीबहिनीहरूले बनाउनु भयो, चाख्नुभयो। अब मेरो पालो आयो। हजुरहरूले अब यो कसरी बनाउने हो मेरो तरिकाको भिडियो लप्सी बनाउने हो कि लप्सीको अचार। अन्त्य यहाँ मजाले यसरी पखाल्न पर्छ साथीहरू पहिला, नत्र नि यो कहाँ कहाँ किनेको यस्तो फोहोर मात्रै हुन्छ। त्यही भएर यसलाई मजासित पखाल्छु। मजासित यसरी धारोमा पखाल्ने हो, मजा यस्तो राम्रोसित, अनि बल्ल सफा हुन्छ, अचार पनि मिठो हुन्छ। हजुरहरूले नि यसरी नै पखाल्नु होला पहिला बजारको किनेको कुराहरू। लप्सीलाई यसरी मजाले पखाल्छु मैले, अनि बल्ल कुकरमा राखेर यसलाई बफाउने हो। पानी नराखिकन यो चिसैमा बफाएपछि अनि यो पछि राम्रो हुन्छ अचार बनाउनको लागि। मैले साथीहरू त्यसरी छङछङती पखालेँ अनि कुकरमा मैले अब बफाउन लागिरहेकी छु। यहाँ थोरै तेलको थोपो राख्नुपर्छ जे कुरा बसाल्दा पनि। यति गरेर अब मैले यो एक सिठी नलाइकन, सिठी लाउने बेला भएपछि र सिठी नलाउँदै यसलाई निकाल्न पर्छ अनि बल्ल राम्रो हुन्छ। अहिले मैले हजुरहरूलाई यो कस्तो भयो देखाउने छु है त। अहिले म यसरी एक सिठी लाउने बेला बेलासम्म यसरी राख्छु। अब यो एक सिठी लाउन लाउन लागेको बेलामा मैले उतारेर राखेँ, सेलाएँ। अब खोलेर हेर्न लागेकी छु कस्तो हुन्छ, सँगै हेरौँ है साथीहरू हजुरहरू र मैले। वाउ, यो सबै पाट पाट फुटेछ यसरी नै। यसको बोक्रा चाहिँ फाल्न पर्दैन, यसलाई केही गर्न पर्दैन। अब मजासित भइसकेको छ यो। अब मैले अरू मसलाहरू रेडी गरन्जेल यो अलिकति सेलाउँछ। यसको अलिअलि कहीँ भएका यस्ता चिजहरू फाल्न पर्ने हुन्छ, बाँकी रहेछन् भने। त्यही भएर मैले यो सेलाउन पनि दिन पर्यो, अलि तातै छ। हजुरहरूले यो बोक्रा मन पराउनुहुन्न भने यो बोक्रा फालेर पछाडि फेरि मिक्सरमा पिसेर सँगै राख्न नि मिल्छ, नत्र भने बोक्रैसित मन पराउनेले चाहिँ यो बोक्रैसित अचार बनाउन सकिन्छ। यसलाई आमाहरूले चाहिँ लप्सीको लेते पनि भन्नुहुन्छ। गुलियो राखिसकेपछि यो एकदमै आँपको लेते, लप्सीको अमलाको लेते पनि भन्नुहुन्छ है आमाहरूले। यसलाई अचार पनि हामीले अहिले अचारै भन्छौँ, आमाहरूको पालिमा चाहिँ लेते भन्नुहुन्छ। साह्रै नै मिठो र स्वादिलो हुन्छ। मैले लप्सीको अचारको लागि यो गुँड भेली लिएकी छु। यसलाई पगाल्ने हो, छानेर अनि सफा रस चाहिँ त्यसमा लप्सीको लेते अथवा अचारमा राख्ने छु गुलियो स्वादको लागि। मैले यहाँ धनियाँ, जिरा र मिठा सोप अघिको सुकाएर राखेको यहाँ अलिअलि तातो गराएर भुट्छु अनि मिक्सरमा यसलाई पिन्छु। एकदम मसिनो गराउन पर्दैन, ठिक्कको बनाए हुन्छ। यो यसरी पगाल्दैछु मैले। यो धेरै गऱ्यो भने फेरि डढेर यसको स्वादै जान्छ। पानी राख्यो भने साथीहरू यसमा पानी राखेपछि फेरि अचार त्यो धेरै दिन टिक्दैन कि कुहिन्छ, त्यही भएर सकभर पानी नराखेको राम्रो। तेल वा घिउमा यसलाई पगाल्नुहोस् र अनि त्यहाँबाट केही नराखिकनै पगाल्नुहोस्। अनि मिल्यो भने छान्नुहोस्, नमिले त्यत्तिकै केही हुन्न, उहाँ कम्पनीमा पनि यसलाई छानेको हुन्छ, डराउनु पर्दैन। तर पानी चाहिँ नराख्नु, अचार कुहिने सम्भावना बढी हुन्छ। मैले यहाँ धनियाँ, जिरा र मिठा सोप अघिको सुकाएर राखेको यहाँ अलिअलि तातो गराएर भुट्छु अनि मिक्सरमा यसलाई पिन्छु। एकदम मसिनो गराउन पर्दैन, ठिक्कको बनाए हुन्छ। मैले अब त्योसित यो मिसाउँदाखेरि यिनीहरूसित मिसाउँदा तिल मसिनो हुन्छ र फेरि झन् डढ्छ भनेर यो तिललाई चाहिँ मैले भिन्दै भुट्न लागेकी छु। यसलाई पनि अहिले सँगै मिसाउने हो। पिन्दाखेरि चाहिँ यसलाई भिन्दै नै पिन्नुपर्छ, फेरि यो धेरै मसिनो हुन्छ। फेरि यो अब पटटट पड्किन लाग्यो, तिल फेरि डढ्छ। यसरी नै अब यसलाई भिन्दै मिक्सरमा पिस्ने अहिले। मैले अब यो उसको लागि लप्सीको अचारको लागि तेल बसाल्दैछु। पर्छ। अनि यो बेसार पनि, बेसारलाई नै फुलाउनु पर्छ। अब तातो कि जस्तो छ। अब मैले यसै गरी यहाँ थोरै जिरा पिसिसकेको छ त्यहाँ मिक्सरमा भुटेर थोरै त्यसमा अझ राम्रो राम्रो यो केस्रा केस्रा देखिन्छ, त्यही भएर यो जिरा। अनि त्यहाँबाट यहाँ यो मैले ज्वानो पनि पुर्याउन लागिरहेकी छु। स्वास्थ्यको लागि ज्वानो अति नै राम्रो हो। यहाँ थोरै नजानी यो धेरै त राख्नु हुँदैन है यो टिमुर। अब यहाँ यो कालो हुनेसम्म राख्छु। त्यसपछि मैले अब यो माथिबाट बेसार पुऱ्याएँ साथीहरू। बेसार त धेरै फेरि हुनु होला, गुलियोको लागि भनेपछि धेरै बेसार चाहिँ नराखौँ, धेरै नुन पनि नराखौँ। अब मैले यो लप्सीलाई प्यानमा यो राख्छु। अघि नै उसिने कति राम्रो भएको छ। यसको मैले बोक्रा नछिलिकन राखेको छु, केही हुँदैन, हामीलाई चाहिँ यो गरिरहेको भएर मिठो लाग्छ। हजुरहरूले बोक्रा छिलेर अनि त्यहाँबाट फेरि मिक्सरमा बोक्रालाई फेरि पिसेर त्यो लेपेमा चाहिँ मिक्स गर्न पनि सक्नुहुन्छ, त्यसरी पनि मिठो हुन्छ। मैले चाहिँ यसलाई डाइरेक्ट नै राखेँ, यो झन् टिकाउ हुन्छ बोक्रासितको। अब यसको चलाउनु पर्यो, मिसाउँदै जाने हो। अघि पिसेकै सबै कुरा मसलाहरू यो खस्रो खस्रो बनाएछु मैले, यो खस्रो खस्रो हुनुपर्छ, त्यही भएर यो खस्रो खस्रो छ। अनि तिल पनि राख्छु, अनि त्यहाँबाट बल्ल गुलियो आफूलाई जहिले जसरी चाहिन्छ त्यसरी बनाउन पाइयो। यो अबको यसलाई मैले थोरै नुन छर्केपछि यो चाँडै गल्छ। अब यो गुलियो बनाउनु बासिनो नि त चाहिएन धेरै, यति जति राख्नु। यो कति राम्रो हुँदै गएको नि। अब मैले अब सबै कुरा मिक्स गर्छु अनि त्यहाँबाट ढाक्छु एकछिन र अनि गुलियो राख्छु मैले। यसलाई नि पकाउन पर्छ। राखेँ। अब मैले घरमै बनाएको यो खुर्सानीको धुलो छ, मैले घरकै खुर्सानीको कति राम्रो देखिया। थोरै यसमा मरिचको धुलो पनि राख्छु। यसमा मैले के ए तिल, अब तिल छ है साथीहरू, तिलको धुलो पनि छोप पनि राख्छु मैले। सबै राखिसकेपछि एकछिन पाक्नलाई ढाकेर सानो आगो बनाएर ढाक्छु। तिलको छोप अलि यहाँ मिक्स गरिदिएँ। कति राम्रो देखियो नि त। बाफरे। म कसैको पनि यहाँ खस्यो साथीहरू, म राख्छु है। कसैको पनि रेसिपी मैले हेरेकी छैन है साथीहरू, यो जस्तो बन्छ त्यस्तै मैले हजुरहरूलाई देखाएकी छु। मैले युट्युब टिकटक कोही पनि हेरेकी छैन। यो मैले मेरो प्रयास हो, कस्तो बन्छ पहिला सुरु बनेर चाखेपछि हजुरहरूले पनि यसरी नै बनाउनुहोस्। अरूको देखासिकी गर्नुभन्दा आफूले जस्तो जानिन्छ त्यस्तै पहिला सुरु आफ्नो प्रयास कस्तो हुन्छ, आफूले आफूलाई चाहिँ एकपालि कस्तो गर्छु भनेर आफ्नो कला प्रदर्शन गर्नुपर्छ। यदि हुँदै भएन भने अरूको पनि कलालाई हेरेर आफूले पनि त्यसलाई प्रयोग गर्नुपर्छ। अब म आगो मधुरो गराएर यसलाई अघिको यो गुड तताएर राखेकी छु, यसलाई मैले आधा भाग यसको लप्सीको अचारमा राख्छु। अब यसलाई मैले मिक्स गराउँछु। गुलियो त यस्तो गुलियो हुन्छ नि फेरि मजाले त्यो भेली पाकेर। राम्ररी यहाँ अहिलेको यसको सबै कुरा मसलाहरूको रस अलिकति र अनि त्यो अहिलेको भेली गुड पगालेको यो अब भयो। अब मैले यसलाई यो चलाएर भ्याइसकेँ। अब मैले यसलाई 5-6 मिनट सानो आगोमा ढाकेर राख्छु। अनि यो लप्सीको अचारको रेसिपी रेडी हुन्छ नि। यो लप्सीको अचार रेडी भयो। राख्छु, एकदम राम्रो भएको छ यो। यसलाई धेरै बिथल्न हुन्न, यो पछि राख्दै राख्दै जाँदाखेरि यो आफै यसको बोक्राहरू आफै जान्छ। बाफ्रे, मुखै रसायो। कति मिठो के। अब भरियो, यसलाई बन्द गरेर घाममा सुकाउँछु। अनि कति मिठो हुन्छ खाँदा लप्सीको अचार। सकेपछि हजुरहरूका साथीहरू र गृहिणीहरूलाई पनि पुर्याइदिनलाई के गर्नुपर्छ, सेयर र सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। धन्यवाद।